मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ? प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो।
अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
हो हो
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म।
हो हो
आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने, गर्नुपर्ने खालको स्थिति।
हो हो
तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन।
हो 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 भइराखेको छ।
कुरा त हाम्रो भइ नै रहन्छ, के अरे कुरा भइरहन्छ। अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ।
अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट।
60-70 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन।
हो, त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन।
हो त्यसलाई
सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो? यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने।
भन्नाले आफ्नो दलको भएपछि संरक्षण गरिहाल्नु पर्ने होइन? हो,
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यो एक हप्ताको बिचमा तपाईँ दोस्रो पटक काठमाडौँ सङ्घीय राजधानी आउनु भएको छ, खास उद्देश्य के हो?
धन्यवाद सर, नमस्कार।
नयाँ केही हुँदैछ कि प्रश्न पारिदिनुहोस्।
नयाँ त त्यस्तो खास नयाँ त केही पनि छैन, तर अब काठमाडौँ आइराख्नु मन लाग्ने ठाउँ, देशकै केन्द्र आइराख्नु के अरे मन लाग्ने ठाउँ र कामहरू पनि पर्छन्, त्यसले गर्दाखेरि आएको छु।
हजुर हो हो हजुर। होइन, अहिले तपाईँको काठमाडौँ सङ्घीय राजधानी चाहिँ पानी पँधेरो जस्तो भयो क्या मेयर साहब, ठुलै केही हुँदैछ, नयाँ पार्टी घोषणा छिट्टै हुँदैछ भन्ने कुरा आएको छ क्या बाहिर, चर्चा त्यो हुने गरिरहेको छ। किनभने जसरी पुराना पार्टीहरूप्रति वितृष्णा बढिरहेको छ, तपाईँको भेटघाट फेरि त्यसरी बढिरहेको छ क्या काठमाडौँमा अहिले।
त्यस्तो नै भन्नु पर्ला, अब त्यस्तो नै भन्नु पर्ला, मिलाएर त्यसो नै भन्नु पर्ला।
हजुर,
अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
साँच्चै पुराना पार्टीहरूको विकल्प खोज्नै पर्ने बेला आइसक्यो हो।
त्यो चाहिँ पब्लिकले नै भन्ने हो, पब्लिकले नै भन्ने हो, हामीले भन्दा पनि म चाहिँ यसमा चाहिँ अब एक्टिभ भन्दा पनि प्यासिभै बस्नुपर्छ होला होइन। म आफैले के अरे भनिहिँड्नु भन्दा पनि अब पब्लिकले मलाई जहाँसम्म लाग्छ पब्लिकले चाहिराख्नु भएको होला।
होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूप्रतिको त्यो वितृष्णा, त्यस्तै किसिमको प्रतिक्रिया, तपाईँहरूप्रतिको आशा, त्यो ढङ्गको प्रतिक्रिया, उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब। यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ न स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले?
अत्यन्तै धेरै, अत्यन्तै धेरै ऊर्जा चाहिँ थपेको छ र त्यही भएको कारणले गर्दाखेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ।
हजुर हजुर। कहिलेसम्म पार्टी घोषणा हुन्छ मेयर साहब? आज एक दुई दिन भनिदिनुहोस्, प्रश्न पारिदिनु। तपाईँ किनभने छलकपट गर्ने मान्छे होइन, प्रश्न बोल्ने मान्छे हो, जनताको सिधा आवाज बोल्ने मान्छे हो क्या।
त्यसो हो, त्यो हो, त्यो हो। त्यसले गर्दाखेरि छिटै छिटै नै गर्नुपर्ने हो, छिटै नै गर्नुपर्ने हो।
84मा यी पुराना पार्टीहरूलाई बढाउने हिसाबले तपाईँ लाग्नुहुन्छ? अब तपाईँहरू लाग्नुहुन्छ?
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है। नगर्ने काम गरिसकेपछि राम्रै तरिकाले गर्नुपर्छ।
हो
त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ अब हामीले बुझेका छौँ। अब गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ, त्यो हो।
हो। तपाईँको बुझाइ पनि के हो, यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यहाँनिर केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट।
60-70 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन।
हो, त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन।
हो
अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन के, देशमा लोकतन्त्र आएको छैन।
हो हो
त्यसो भएको कारणले गर्दाखेरि यो त दलतन्त्र हो नि, दलतन्त्र हो।
नाम मात्र गणतन्त्र लोकतन्त्र हो यो दलतन्त्र। हो,
कुरा बुझ्नुभयो न, दलतन्त्र मात्रै हो
दलतन्त्र दलालतन्त्र हो त अझै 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 विकसित रूपमा भन्दा।
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने, गर्नुपर्ने खालको स्थिति।
हो
तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो।
हो हो
त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो, लोकतन्त्र त देशमा आएकै छैन।
हो ल्याउनुहुन्छ होइन।
अब हामी ल्याउँछौँ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
अहिले काठमाडौँको मेयर नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ। बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्ट्याटस मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो भ्रमणमा होइन, कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, के अरे कुरा भइरहन्छ।
हो भइराखेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले होइन।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ।
विभिन्न विभिन्न खालको कुराहरू छ।
ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर, हजुर
उहाँ टेन्सन, कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले को टेन्सनमा, त्यस्तै हो।
हो
घेराबन्दी धेरै छ होइन, घेराबन्दी धेरै छ।
हो, जस मन माझ माझ भइरहेको छ अहिले होइन।
भइरहेछ, सम्पर्क हुन्छ घरिघरि।
अहिले एउटा स्ट्याटस असाध्यै चर्चाको विषय बनाएको छ। काठमाडौँको मेयर, काठमाडौँ महानगर मेयर बालेन शाहले जो नेकपा एमालेको प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बिचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
आयो हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर,
हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन, हटाएको त रिपोर्ट गरेर हटाइएको, फेसबुकले ब्याक गर्यो भन्ने कुरा आयो क्या।
रिपोर्ट गरेर हटाइयो, त्यही त, फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा।
ओ तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको पनि उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भन्न थाल्नुभयो।
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
कसरी लिनुहुन्छ यो विषयलाई? भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो होइन र?
हो,
किन चाहियो हर्क साम्पाङ? कुरा नै ठिक थियो त।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
हो हो
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो।
हो हो
यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या।
हो, कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो हजुर, त्यो हजुर
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ।
त्यो ढङ्गको विश्वस्त त्यो ढङ्गको विश्वास छ यहाँले होइन आफूलाई, त्यो राम्रो कुरा पनि हो।
त्यो हो।
भने त्यो स्ट्याटस विषयमा, आरोपित सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ?
दोषी ठहर भएको हदसम्म कारबाही त हुनुपर्छ, तर हुँदैन यो देशमा। किन भन्नु न, किन भन्नु न, दलको सरकार छ नि त, देशको सरकार छैन।
है गाह्रो छ। हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने बेला
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ।
हो
यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भएपछि संरक्षण गरिहाल्नु पर्ने होइन? हो, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है, कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो।
हो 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 हो,
त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्र भएको कारणले त्यस्तो हो।
त्यो तपाईँहरू हो, दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
हो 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 हो। अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
त्यस। हो हो पार्टीको त अध्यक्ष मात्रै होला।
त्यो त नेपाल देशमा पो हुन्छ त, होइन?
हो हो,
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको, है? के को मेयर पार्टीको हुन्छ? प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो,
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा। निष्पक्षता छैन नि त। निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आयो।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको थियो त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन, आउँदैन।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि।
त्यसमा हामी लुज छोडिदिन्छौँ, होइन? कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है। जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस त्यति हो।
हो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको।
राइट राइट, फरक खालको हुन्छ। फरक होइन भने हाम्रो आवश्यकता हुन्न क्या, होइन? पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्ने? नयाँ खालको हुन्छ।
नयाँ खालको हुन्छ।
त्यो अब अहिले नै सबै नबनाऊ होइन।
तर धरानका मेयर हर्क साम्पाङ भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले।
संवाद
के हुन्छ यो
देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा बोक्नु होइन नि।
मोटो घाटोलाई त असर पर्ला नि मेयर साहब, हिँड्नै सक्नुहुन्न उहाँहरू।
सबै मान्छे मै जस्तो छरी त हुन्छ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।